दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीमा भोजराज काफ्ले हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हाम्रो प्रोग्राम, यो प्रोग्राम सुनेर बसिरहनु हुने, हेरेर बसिरहनु हुने दर्शकहरूमा नमस्कार।
के छ यहाँको नयाँ नौलो खबर?
ठिक छ, यस्तै अब म्युजिकमै, गीत सङ्गीतमै छु होइन। यस्तै नयाँ नयाँ गीतहरू सिर्जना गर्ने, भएका गीतहरू अब बजारमा निकाल्ने, यस्तै यस्तै क्रममा अब गीत सङ्गीतमै छु।
आज त्यसो त हुन त भोजराज काफ्लेसँग यो पहिलो कुराकानी होइन, हामीले अन्य रेडियोको माध्यमबाट धेरै पटक कुराकानी गरिसकेका छौँ।
हजुर।
भोजराज काफ्लेको मुखारबिन्दुबाट धेरैले सुन्नु भएको छ। आज प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि यो बेला भनिदिनुहोस् न, यहाँको जन्मथलोको बारेबाटै सुरु गरौँ।
अब मैले कति मिडियाहरूमा पनि बोल्ने गर्छु, दर्शकहरूलाई थाहा पनि भइसकेको छ। नभएको खण्डमा म सिन्धुली जिल्लाको टाँडी गाविस वडा नम्बर 3 कमलाखोज, धेरै जनजाति तामाङ, गुरुङ, मगर, राई, लिम्बू, माझी, दनुवार, सुनुवार सबै भएको एउटा त्यस्तो खालको चाहिँ एउटा भित्री मधेसमा चाहिँ जन्मेको हुर्केको हुँ र मेरो पुर्खा चाहिँ रामेछाप हो।
रमाइलो बस्ती।
तर म चाहिँ सिन्धुली जिल्लाको कमलाखोजमा जन्मेको हुर्केको र 14 वर्षको उमेरमा रेडियो नेपालमा आएर गीत सङ्गीत सुरु गरेको। अब मेरो परिचय यस्तै प्रकारको छ।
14 वर्षको उमेरमा रेडियो नेपालमा चाहिँ प्रवेश गरिसकेपछि यहाँको यो गीत सङ्गीतको यात्रा सुरु भयो।
मलाई रेडियो नेपालले स्वर परीक्षा पास गर्यो, त्यसपछि मैले अब गाउन पाएँ।
हजुर, 14 वर्षको उमेरमा स्वर परीक्षा पास गर्नुभयो।
हजुर हजुर।
के सोचेर चाहिँ राजधानी प्रवेश गर्नुभएको थियो विशेष गरी यहाँ?
मेरो एकदमै अब भन्ने हो भने त अब कलाकार पुर्खाहरू होइन, मेरो होइन, काफ्लेकै म पहिलो होइन। त्यो भएर अब मलाई चाहिँ एकदम गीत सङ्गीत रेडियो सुन्ने, अब म स्कुलको प्रोग्रामहरूमा भाग लिने, मलाई चाहिँ स्कुलमा पनि राम्रै भनिदिनुहुन्थ्यो। गाउँघरको मैले अघि धेरै थर जातिहरूको नाम लिएँ, उहाँहरूको हरेक कल्चरको, उहाँहरूको संस्कृति अनुसारको म गीतहरू गाउँथेँ। म धेरै भाषाहरू बोल्छु, मगर भाषा, तामाङ भाषा, माझी भाषा होइन, हरेक भाषाहरू। अनि त्यो भाषामा म रम्थेँ। त्यसरी चाहिँ मलाई सबैजनाले रेडियो नेपाल जानुहोस्, त्यो बेला रेडियो नेपालमा मात्रै गाउन पाइन्थ्यो होइन। त्यो भएर चाहिँ म गीत गाउनै भनेर रेडियो नेपाल आएँ। आएको 5-6 महिनामा पनि मलाई रेडियो नेपालले छानिदिइहाल्यो। त्यसपछि अब सुरु भएको आजको दिनसम्म।
रेडियो नेपालमा 14 वर्षको उमेरमा स्वर परीक्षा पास गरिसकेपछि पहिलो गीत कुन थियो जिन्दगीको?
त्यो गीत चाहिँ अब पहिलो मैले रेडियोको आवाज भनेको मेरो तामाङ भाषा छ होइन, र लोकगीतमा चाहिँ म त हजुर गाई हेर्ने गोठालो भन्ने गीत हो। त्यो रेडियो नेपालको रेकर्डिङमा एउटा सिन्धुलीको वनपाखामा गाउने पूर्वेली खालको गीत हो।
भनेपछि यी यस्ता किसिमका गीतहरू गाउँदै गाउँदै आजको दिनसम्म आइपुग्दा, अहिले पछिल्लो समयमा यो लोकल भालेसम्म आइपुग्दाखेरि धेरै दर्शकहरूको, धेरै श्रोताहरूको मनमुटु जित्न सफल हुनुहुन्छ। कति जति गीत गाउनु भएछ?
हजुर। कति भन्नु अब 1000-1200 भन्दा धेरै छन्। अब सबै भिजुअल गरेको छैन, कोही कोही अब राष्ट्रिय गीत छन्, कुनै गीतहरू भाषा भाषीका गीत छन्। मैले भनिहालेँ धेरै चाहिँ मेरो सुरुमा तामाङ भाषाका, मगर भाषाका गीत रेडियो नेपालमा छन्, माझी भाषाका गीत लाइब्रेरीमा छन्, फुलबारी कार्यक्रममा बस्थे, कति अब दर्शकहरूले थाहा पनि पाइरहनु भएको छ। त्यो भएको कुराले गर्दा धेरै छन्, अब 1000-1200 भन्दा अझ बढी छन्। र 59 सालदेखि एल्बमहरू पनि बजारमा निकाल्ने क्रममा फुलको बगैँचाबाट सुरु भयो होइन। त्यसपछि अब दर्शकहरू श्रोताहरूले मन पराइदिनु भयो, गाइराखिएको छ अहिलेसम्म।
अहिले पछिल्लो समयका जो पुस्ताहरू हुनुहुन्छ, हुन त त्योभन्दा अगाडिका धेरैले भोजराज काफ्लेलाई चिन्नुहुन्छ, धेरै गीतहरू चाहिँ मन पराउनुहुन्छ, धेरै गीतहरू गुनगुनाउनुहुन्छ। कहिलेकाहीँ भोजराज काफ्लेलाई बाटोमा देख्नुभयो भने अथवा हेर्नुभयो, चिन्नुभयो भने यसो गीत गुनगुनाउनुहुन्छ, अनि तपाईँले ओहो मलाई नै चिनेर पो गुनगुनाएको हो कि भन्ने पनि मनमा लाग्दो।
त्यस्तो लाग्छ। अब एउटा त्यो हुन्छ, अर्को प्रोग्राममा गएको बेला मलाई युवा जमातहरू आएर त्यस्तो अहिलेको नयाँ फेसन भाइहरू हुनुहुन्छ होइन, उहाँहरू आएर चाहिँ हामी लोकदोहोरी गीतहरू कम सुन्छौँ, हामी चाहिँ अलिकति पप सुन्छौँ, ऱ्याप सुन्छौँ, तर तपाईँका गीत सुन्छौँ भन्नुहुन्छ। मेरो छेउमै बसेर बोतलको पानी गाउनुहुन्छ, मलाई पनि गाउन लगाउनुहुन्छ कहिलेकाहीँ। एकदम खुसी लाग्छ। कहिलेकाहीँ भुलेर हुन्छ, जस्तै अब म हिँडिरहेको हुन्छु, मेरै छेउमा बोतलको पानीले भन्छन्, अनि अब यसो सुन्दाखेरि चाहिँ मलाई भने हो कि जस्तो लाग्छ, तर उहाँहरू आफ्नो पाराले गीत गाएको हुनुहुन्छ, मलाई चिनेर होइन, त्यस्तो पनि हुन्छ। अब सोसेल्दै हिँड्नुहुन्छ काहीँ काहीँ, आफूलाई झसक्क त लाग्छ, परैबाट आफ्नो गीतको धुन बजेर सुनेपछि बुझिन्छ होइन, त्यस्तो लाग्छ।
पक्कै पनि बोतलको पानीभन्दा अगाडि पनि गीतहरू यहाँका निकै चर्चा परिचर्चा बटुल्न सफल गीतहरू थिए।
हजुर
ती गीतहरूको केही वर्षको अन्तरालपछि बोतलको पानीले धेरै दर्शक मानवहरूको मनमुटु जित्न सफल रह्यो।
यो राम्रो कुरा सोध्नुभयो, दर्शकलाई पनि म यो भन्छु, जुन भन्नु नभएको दिनेश काफ्लेले गाएको गीत, मेरो गीत धेरै चलेको थियो। त्यसपछि मैले दाइजो मेरो पञ्चे बाजाको गीत चल्यो होइन।
हजुर।
अनि त्यसपछि आएर दुःखको गीतमा हाम्रो घरको चुलो बलेन होइन, यिनीहरू गीतहरू चाहिँ सबैभन्दा मेरा धेरै बजेका थिए, धेरै भनौँ त्यति बेला क्यासेटको जमाना हुँदाखेरि चल्थ्यो।
भोजराज काफ्लेलाई मैले सोध्न चाहेँ, यो बेला कुरा काटे जस्तो भयो, कुनै बेला भोजराज काफ्लेले गाएका, भोजराज काफ्लेका ती गीतका अडियोहरू यति धेरै बिक्री भएको अवस्था, त्यही मान्छे आज यो समय डिजिटल प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, अहिले रिटर्न यसको केही छैन, एउटा विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, कस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
हजुर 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 हजुर। यस्तो छ, समग्रमा हेर्दा त त्यो दिन र यो दिनमा फरक छ होइन।
फरक छ, समयसँगै चल्नु त पर्छ नै।
तर त्यो दिन पनि कस्तो थियो भने त्यो दिन पनि कलाकारहरूको होइन, त्यो दिन पनि त्यो क्यासेट बेच्ने कम्पनीहरूको, त्यो क्यासेट बेच्ने पसलेहरूको कुरा हो। त्यो जस्तै मलाई त भन्न नभएको दाइजो, चुलो बलेन जति गीतहरू बिक्री हुन्थे त्योभन्दा अझ अहिलेको बजारमा राम्रो छ मलाई चाहिँ होइन। अब सबैलाई नहोला, समग्रमा व्यवसाय गर्नेहरूलाई चाहिँ त्यो छैन, नभए त उस्तै उस्तै हो। हामीलाई 1 लाख चक्का बिक्यो भने 4 रुपियाँ दियो भने 4 लाख हुन्थ्यो। वर्षभरि त मलाई श्रोता दर्शकले मन पराएर प्रोग्राममा बोलाउँदा पनि त्योभन्दा बढी हुन्छ नि। र अहिले पनि त अब युट्युबबाट आउँछ, हरेक कुराहरूबाट आउँछ, पिआरबिटी सिआरबिटी दुनियाँ हुन्छन्, देश विदेशका नम्बरहरू हुन्छन् भनेपछि अलिकति प्रवृत्ति अनुसारको हाम्रो नेपालको बजार नगएको भएर हिजोको दिन जस्तो तुरुन्तैको तुरुन्तै चक्का दिएर त पैसा लिने त्यो सिस्टम छैन होइन। तर राम्रो गर्नुपर्छ, उस्तै उस्तै जस्तो लाग्छ।
धेरै कलाकार, धेरै स्रष्टा, धेरै व्यक्तिहरूको मुखारबिन्दुबाट नै सुनिन्छ, यति दिन लाएर चाहिँ सिग्नेचर गरिएको थियो अथवा यस्तो गरिएको थियो उस्तो गरिएको थियो त्यो जमानामा भन्ने कुराहरू आउँछन्। यो बेला हामीले यो कुराहरू जोडिरहँदाखेरि, बोतलको पानीको कुराहरू जोडिरहँदाखेरि, त्यही प्रसङ्गमा चाहिँ विविध कुराहरू निस्किरहँदाखेरि यो बेला दर्शक महानुभावहरूको मनलाई पनि बुझ्नुपर्छ। उहाँहरूले पनि यो बेला भन्दै हुनुहुन्छ, ओहो आज भोजराज काफ्लेलाई ल्याउनु भएको रहेछ रमेश दाई, तपाईँलाई धन्यवाद छ।
हजुर
अथवा यो बेला चाहिँ भोजराज काफ्लेले त्यो गीत एक टुक्का गाइदिएदेखि हुन्थ्यो, मलाई मेरो मन एकदम शान्त हुन्थ्यो भन्ने कुराहरू पनि उहाँहरूलाई लागिरहेको होला।
एकदमै। अब लोकल भाले बजिसक्यो होइन, हेरिसक्नुभयो दर्शकहरूले, सुनिरहनु भएको छ।
हजुर,
म बोतलको पानी चाहिँ
यहाँ मलाई खबर पनि आइरहेको छ क्या, यो बेला भोजराज काफ्लेलाई चाहिँ बोतलको पानी एक टुक्का गीत चाहिँ एकदम हुन्छ।
ए हुन्छ, एकदमै गाउँछु। एउटा हातले चुरोट ताने अर्को हातले बोतल, एउटा हातले चुरोट ताने अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सके पिउने बानीले। हजुर
यो गीत धेरैको मनमुटु जित्न सफल रह्यो।
हजुर हजुर
कुन प्रसङ्गमा कसरी चाहिँ यो गीत फुर्यो, कसरी चाहिँ यहाँले सिर्जना गर्नुभयो यो गीत, कुन तवरबाट चाहिँ यो गीत गर्नु पर्यो, यस्तो खालको गीत चाहिँ गर्नु, मैले कि यस्ता किसिमका गीतहरू गरेँ होइन, धेरैलाई रुवाएँ अथवा धेरैलाई हँसाएँ, विभिन्न किसिमका गीतहरू राष्ट्रिय विभिन्न भाषाभाषीका कुराहरू गर्दा गर्दै गीतहरू गाउँदा गाउँदै यस्तो किसिमको गीत पनि गर्नु पर्यो भनेर कसरी सोच आयो, जोस आयो यहाँलाई?
हजुर। यो हजुर एकदमै राम्रो कुरा सोध्नुभयो। कस्तो भने दर्शकलाई थाहा नै छ, म चाहिँ अलिक कथावस्तु खोज्छु। भन्न नभएको द्वन्द्वको विरुद्धमा थियो, हतकडी र नेल चेलीबेटी बेचबिखानको विरुद्धमा थियो, हाम्रो घरको चुलो बलेन महँगीको थियो, अनि दाइजो प्रथाको विरुद्धमा थियो, बोक्सी प्रथाको विरुद्धमा। मेरा यस्ता यस्ता सन्देशमूलक गीतहरू सिर्जना गर्ने क्रममा मलाई लागिरहेको थियो यो मादक पदार्थ सेवन गरेर दुनियाँका घर व्यवहार बिग्रिएका, दुनियाँका चाहिँ पैसा सकिएका, इज्जत गएको, अनि यो एकदम शरीर रोगले खाएको, समाजमा एकदमै यसले असर पारेको, मलाई यो गीत कहिले सिर्जना गरौँ गरौँ लाग्दै थियो। त्यही अनुसार हुन त मैले यसमा कान्छी मुसुक्कै बोतलको पानीले पैसा भुसुक्कै, घरको व्यवहार बिग्रियो कान्छी ल्याउनाले, भट्टी धाउनाले होइन, यस्तो यस्तो त मैले धेरै गरिरहेको थिएँ। तर यसलाई अझ यसकै मात्रै प्रसङ्गमा चाहिँ अनि मैले यो सिर्जना गरेको हो। अब अलिकति सोचेको थिएँ यो सेवन गर्नेहरूले चाहिँ यो गीत सुन्नुहुन्न होला, रिसाउनुहुन्छ होला, है हामीलाई बदनाम गरेर भन्नुहुन्छ होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ उहाँ एकदम टिक्न नसक्ने, टेक्न नसक्ने भएर बाटोमा बस्नुभएको हुन्छ। मैले नै कहिलेकाहीँ त बाटोमा हिँड्दा त्यस्तो मान्छेलाई उठाएर सारिदिन्छु, त्यस्तो बेलामा उहाँ चाहिँ बोतलको पानी गीत गाउनुहुन्छ। मलाई त भट्टी छेउमा पुग्यो कि त मगमग बसाइहाल्छ भन्दै उहाँ त गाइ पो रहेको हुनुहुन्छ, अनि ओहो भन्दै म बाटो सार्छु कहिलेकाहीँ, त्यस्तो पनि देखाएको छु।
यो गीत जुन तयार भइसकेपछि रेकर्डिङ भएर बजार पठाउने बेला भइसकेपछि बजार पठाएकै भोलिपल्ट यहाँलाई कस्तो किसिमको प्रतिक्रिया आयो त्यतिखेर तत्कालै?
अब अहिले म एउटा मिडियाबाट बोलिराखेको छु, अर्को मिडियाको विज्ञापन गरेको जस्तो हुन्छ। मैले यो मिडियामा म भन्दिनँ होइन, मैले एफएममा हो त्यो गीत बजेको थियो पहिलोपल्ट, काठमाडौँकै एउटा एफएम हो, त्यहाँबाट बज्दाखेरि कपनबाट एकजना दाईले, नरबहादुर थापा भन्ने दाई, उहाँ म सम्झिराखेको छु, उहाँले मलाई फोन गरेर लौ न हजुर यो गीत कहाँ पाइन्छ, मलाई मेरो ज्वाइँलाई सुनाउनु पर्यो, यो तपाईँको गीत न भने जस्तै मलाई हाम्रो ज्वाइँले चाहिँ घर व्यवहार बिगार्नु भयो, छोरी आएर माइत बसेकी छे, बिजोग भएको छ, यो गीत कसरी मेरो ज्वाइँलाई सुनाउने भन्नुभयो र भोलिपल्ट मलाई अलिकति त्यो
तपाईँले त्यो गीत चाहिँ नपुर्याइ नहुने अवस्था पनि आइपर्यो, भेट्नुभयो।
होइन, उहाँ मलाई आउनुभयो, म शङ्ख पार्कसम्म आएँ, उहाँले मलाई अलिकति अब उहाँ सिन्धुपाल्चोकको हुनुहुँदो रहेछ होइन, उहाँले अलिकति तामा लिएर आइदिनु भएको थियो मलाई कोसेली।
हजुर
ल मैले अनि चाहिँ उहाँलाई ल गीत भनेर उहाँलाई सिडी दिएको थिएँ, उहाँलाई गाएर सुनाइदिएको थिएँ, एउटा अचम्म चाहिँ लागेको थियो मलाई।
झन् तपाईँलाई थप हौसला अझ थपियो, अझ थप जिम्मेवारी थपियो।
मैले राम्रै गरेछु जस्तो लाग्यो मलाई। हजुर हजुर।
ठिक छ, अन्य कुराकानीहरू अन्य गफगाफहरू पनि गर्छौँ। भोजराज काफ्लेसँगको यो कुराकानी पक्कै पनि अझ निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो बेला अर्को एउटा गीत पनि यहाँको मुखारबिन्दुबाट चाहिँ सुनाउन पाए हुन्थ्यो। हुन त आजको व्यवसायमा कुराकानी पनि गर्छौँ, गायक नै स्टुडियोमा आइसकेपछि उपस्थित भइसकेपछि गीतहरू पनि गाउनुपर्छ, सुनाउनुपर्छ, देखाउनुपर्छ। कुन चाहिँ गीत?
अब अलिकति सबै दर्शकले सुन्नु भएको छैन, देख्नु भएको छैन होला, नयाँ छ होइन, र भिडियो भर्खर तयारी गरिएको छ, त्यो भएर मैले अलिकति छुट्टै खालको, आजसम्म मैले गरेको विषयभन्दा फरक खालको।
यो बेला थोरै कुरा नि गर्न चाहेँ मैले। यहाँले कुन कुन भाषाभाषीका गीतहरू गाउनुहुन्छ?
ए म भाषाभाषीमा अब तामाङ, मगर, माझी, धेरै चाहिँ मेरो मगर र तामाङ भाषा छन्।
यो बेला ती विभिन्न भाषाभाषीहरू प्रयोग गर्ने, बोलीचालीको माध्यमबाट पनि प्रयोग गर्ने ती त्यस्ता व्यक्तिहरूले, ती त्यस्ता दर्शक महानुभावहरूले पनि हामीलाई हेर्दै हुनुहुन्छ।
म नभए भने ठिक छ, मैले नयाँ गीत अहिले म सुनाउला, मैले तयारी गरेको, म भाषाको गीत सुनाउँछु नि त।
हुन्छ हुन्छ,
मगर भाषाको गीत सुनाउँछु पहिले, अनि तामाङ भाषाको एक एक टुक्रा।
हस् हस् हस्।
यदा जय हान गाले मगाले, यदा जय हान गाले मगाले, पैसा माले उधारो मायाले, पैसा माले उधारो मायाले। दाजेले डाँडा पारी ngale हैवारी, nga खटराना डेनङ याले मजुङ सारी। ए एडा जय हान गाले मगाले, पैसा माले उधारो मायाले, ए पैसा माले उधारो मायाले। यो मगर भाषा होइन। अब म अलिकति तामाङ भाषा पनि सुनाउँछु होइन।
हजुर हजुर, हुन्छ।
सिन्धुली ग्वारी ढुङ्ग्रे बासगङ पोलङ मिन्जी जङ्गल नङ, माइच्याङला ङाला माया से हल्ला माताजी नाम सालनङ, आमा से थे सम तिग बिला, आपा से थे सम तिग बिला, दिन पछि गाई से तिगिलासी, दिन पछि गाई से तिगिलासी। अब
पक्कै पनि भोजराज काफ्लेको पारिवारिक सङ्गीतमय नै छ, घरमा निकै रमाइलो छ।
हजुर हजुर हजुर। अब जता पनि छ भनौँ न, मलाई भेट्न आउनेहरू पनि गीत सङ्गीतकै आउनुहुन्छ। अब मलाई माया गर्न पनि गीत सङ्गीत मन पराउनेहरूले नै माया गर्नुहुन्छ होइन। अब रेडियो नेपाल जान्छु, गीत सङ्गीतकै कुरा हुन्छ। घरमा पनि अब दिनेश काफ्ले, महेश काफ्ले गीत गाउने मान्छे नै हुनुहुन्छ, छन्, उनीहरूको पनि सुनिन्छ होइन।
पक्कै पनि
गीतै गीतको संसार छ मेरो लागि।
धेरैको माया, धेरैको साथ पाउनु भएको छ।
हजुर हजुर
धेरैले सल्लाह सुझावहरू दिइरहनु भएको हुन्छ।
हजुर।
फलानु वर्ष चाहिँ फलानु सालमा चाहिँ यो गीत बनाउनु भएको थियो, हजुरको फलानु गीतले चाहिँ मेरो मन छोएको थियो, अथवा मेरो जीवनमा चाहिँ त्यस्तो किसिमको भएको थियो, अथवा यस्तो थियो उस्तो थियो, अब कुन गीत गर्दै हुनुहुन्छ भन्ने प्रतिक्रिया पनि आउँछ। यहाँले ती उत्तर दिन पनि भ्याइ नभ्याइ पनि हुन्छन्।
जिन्दगीमा चोटै चोट पाएको छु, पाएको छु, पाएको छु, पाएको छु। जिन्दगीमा चोटै चोट पाएको छु, पाएको छु, शिव तिम्रो शरणमा आएको छु लट्टा बानेर, म त बिग्रे शिवजी गाँजा तानेर। जिन्दगीमा चोटै चोट पाएको छु, पाएको छु, शिव तिम्रो शरणमा आएको छु लट्टा बानेर, म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर।
धुवामा उडाए उडाए, बाउको पैसा धुवामा उडाए उडाए, भटभटेमा कान्छीलाई गुडाए लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर। बाउको पैसा धुवामा उडाए उडाए, भटभटेमा कान्छीलाई गुडाए लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर। झ्याप्ले मुन्द्रे साथीभाइ भेटिने भेटिने, झ्याप्ले मुन्द्रे साथीभाइ भेटिने भेटिने, जति पैसा भए नि मेटिने लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर। झ्याप्ले मुन्द्रे साथीभाइ भेटिने भेटिने, जति पैसा भए नि मेटिने लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर। शिवजीले डमरू बजाए बजाए, शिवजीले डमरू बजाए बजाए, कैलाशमा पार्वती नचाए लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर। शिवजीले डमरू बजाए बजाए, कैलाशमा पार्वती नचाए लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर। बाघको छाला सर्पको माला माला, बाघको छाला सर्पको माला माला, शिव हाम्रो भएको छ बिहाला लाटा बानेर। म त बिग्रे शिवजी गाँजा तानेर। बाघको छाला सर्पको माला माला, शिव हाम्रो भएको छ बिहाला लाटा बानेर। म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर। कैलाशबाट शिवजी झरना झरना, कैलाशबाट शिवजी झरना झरना, हामीलाई पनि सम्झिने गरना लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर। कैलाशबाट शिवजी झरना झरना, हामीलाई पनि सम्झिने गरना लट्ट बानेर। म त बिग्रे शिवजी गाँजा तानेर, म त बिग्रे शिवजी गाँजा तानेर।
आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीमा हुनुहुन्छ भोजराज काफ्ले, उहाँसँगैको कुराकानीतर्फै लाग्छौँ हामी। यो बेला पुनः स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद।
अब कुराकानी गरौँ, अहिले धेरै गीतहरू तयार पारिरहनु भएको छ, निकै व्यस्त पनि हुनुहुन्छ, समय बल्ल बल्ल मिलाएर चाहिँ यहाँ आउनु भएको छ, उपस्थित हुनुभएको छ। अहिले पछिल्लो समयमा कुन कुन गीतहरू आउने क्रममा अनि गरिरहनु भएको?
अब दर्शकलाई थाहा नै छ, फुलबारी म्युजिकबाट पनि उत्पादन भएका मैले हेर्नै पर्यो होइन। अब मेरा आफ्ना लगायत दिनेश काफ्लेका अरू धेरैजना क्युमा हुनुहुन्छ। अब अहिले तत्कालै आउने गीतहरू चाहिँ अब राजबहादुर रोकाको छर्के सलम आधुनिक गीत, अनि सरोज थिङको लाकुरीको छाया लोकदोहोरी, अनि सुन्दर लामाको तामाङ सेलो यम्बो सहर, यो तिनवटा गीत चाहिँ एकदम तयारी छन् र मेरो आफ्नो प्रस्तुतिमा चाहिँ अब भर्खरै पनि आइरहेको छ लट्टा बाँधेर अलिकति चेतनामूलक गीत, यस्तै यस्तै तयारी भइरहेका छन्।
ती गीतहरू आइरहेका छन्।
हजुर।
हुन त यतिखेर हाम्रो स्टुडियोमा विभिन्न दर्शकहरूले, विभिन्न व्यक्तिहरूले फोन गरेर पनि फलाना गीत चाहिँ गाउन लाउन पाए हुन्थ्यो भन्ने जानकारीहरू पनि आइरहेको, मैले त्यो जानकारी पाइरहेको छु।
हजुर।
यो बेला भोजराज काफ्ले स्टुडियोमा आइरहँदाखेरि चाहिँ त्यो पुरानो दिनलाई सम्झन मन लाग्यो, पुरानो दिनको त्यो झलझलको यो बेला आइरहेको छ। भोजराज काफ्ले स्टुडियोमा आइरहँदाखेरि मैले सम्झिरहेको छु एउटा गीतलाई, त्यो गीत चाहिँ उहाँले गाइदिनु भएदेखि अझ हामी आभारी हुने थियौँ। भोजराज काफ्लेसँगै सम्बन्धित रहेका धेरै गीतहरू मनपर्छ, धेरै गीतहरू सुनेका छौँ, ती गीतहरूमा रमेका छौँ, हाँसेका छौँ, रोएका छौँ। तर आज स्टुडियोमा आइरहँदाखेरि भन्नु नभएको गीत एक टुक्का गाउन लगाइदिनुहोस् न भन्ने कुरो आयो।
ए हुन्छ, अब त्यो एकदमै श्रोताले दर्शकले माया गरेको गीत हो। हुन त दिनेश काफ्लेले गाएको गीत हो होइन, तर म गाएर सुनाउँछु।
हजुर हजुर।
रुन्छेउ आमा धरे धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको। रुन्छेउ आमा धरे धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। हजुर।
यी गीतका अडियो धेरै बिक्री भएका थिए कुनै समय थिए।
हजुर हजुर हजुर।
अहिले अन्य आएका नयाँ पुस्ताका ती भाइ बहिनीहरूलाई, ती कलाकारहरूलाई भन्दाखेरि एकादेशको कथा जस्तो लाग्न सक्छ।
अलिअलि त उहाँहरूको घरमा पनि चक्काहरू अझै हुन्छ होइन, यो धेरै वर्ष भएको छैन, अलि लोप भएको, त्यो भएर उहाँहरूको घर घरमा छ। आमा बुवाले सिडीहरू देखाउनुहुन्छ अरे, मलाई भेट्न आउनुहुन्छ, कोही कोही त सिडीको कभर बोकेर आउनुहुन्छ, त्यस्तो पनि भइरहेछ होइन, त्यो भएर अलिक फरक छ।
अहिले हुन त भोजराज काफ्लेलाई सबै कुराहरूले, गला कला सबै कुराहरूले साथ दिएको छ।
हजुर।
विशेष गरी भोजराज काफ्ले कस्तो समयमा चाहिँ सिर्जना गर्न रुचाउनुहुन्छ?
अब मलाई त त्यो यो बेला भन्ने छैन, बढी गरी विशेष म चाहिँ अब विषयवस्तु त हिँड्दा हिँड्दै पनि सोचेको हुन्छु होइन, कतै प्रोग्राममा बढी गरी चाहिँ दर्शकहरूको माग अनुसार म ठाउँ ठाउँमा प्रोग्राममा हिँड्छु। त्यहाँ जाँदा चाहिँ मैले बुढो बालाई, एकजना दिदीलाई, एकजना दाईलाई, एकजना भर्खरको भाइलाई सोध्छु कस्तो खालको गीत गाउँ भनेर। मैले एउटा मकवानपुर जिल्लाको राक्सिराङ गाविस एकदम चेपाङ बस्तीको विकट ठाउँमा मैले एकजना बालाई सोद्धा, हाम्रो घरमा चुलो बल्या छैन, कस्तो गीत भन्नु बाबु, अब भात पकाउँ एउटा भाँडो खाली छ, चामल छैन, त्यस्तो छ दुःख, त्यस्तो पनि गाउनुहोस् न भन्नुभएको थियो। र मैले हाम्रो घरको चुलो बलेन, दिनका दिनै महँगी बढ्नाले केही गरे नि व्यवहार चलेन, यस्तो गीत गाएको थिएँ। त्यस्तो पनि सोध्छु होइन, तर सिर्जना बिहान गर्छु बढी।
हजुर हजुर। विशेष गरी अब यहाँ निरन्तर रूपमा गीत सङ्गीतको यो यात्रामा अनवरत रूपमा 14 वर्षको उमेर हुँदाखेरि गीत सङ्गीतको त्यो सङ्घालमा छिरेको व्यक्ति आजको दिनसम्म आइपुग्दाखेरि भोजराज काफ्लेले बुझेको जानेको नेपाली गीत सङ्गीत भनेको के रहेछ?
हजुर हजुर हजुर। जस्तै कुनै पनि एकजना प्राणीलाई अब बाँच्न बस्न होइन, हामी मान्छेलाई जति आवश्यक लाउन खान बस्न चाहिन्छ त्यत्तिकै गीत सङ्गीत पनि चाहिन्छ भन्ने मैले बुझेको छु एक।
हजुर।
अर्को कुरो, कोही कलाकार बन्न चाहनुहुन्छ भनेदेखि 50% उहाँको रगतमा नै कलाको उहाँलाई चाहिँ प्रकृतिले दिएको हुनुपर्छ मात्रै सक्नुहुन्छ भन्न बुझेँ। र धैर्यता गर्नुपर्छ, निरन्तर गर्नुपर्छ, लाग्नुपर्छ। आफूले गरेको कार्य कुन किन नहोस्। र एकजना किसान दाइले गाउँमा बाख्रा पाल्नु भएको छ भने त्यो उहाँले पाल्नु भएको कुरालाई ठुलो मानेर लाग्नुभयो भने सफल हुनुहुन्छ। एकजना मोडल क्षेत्रमा आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो पेसालाई ठुलो मानेर लाग्नुभयो भने सफल हुनुहुन्छ। एकजना गीत सङ्गीतमा आउनुभएको कुनै कलाकार हुनुहुन्छ भने निरन्तरता र उहाँले त्यो कुरालाई ठुलो मान्नुभयो भने एक दिन सफल हुनुहुन्छ भन्न एकदम मेरो चाहिँ सोचाइ त्यो छ।
भोजराज काफ्ले निकै लामो समयदेखि अगाडि बढेको, गीत सङ्गीतलाई बुझेको, गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीतमै रम्ने रमाउने व्यक्ति।
हजुर हजुर।
अहिले धेरैले भन्ने गर्नुहुन्छ गीत सङ्गीतमा फलानु यस्तो भयो उस्तो भयो, विकृति आयो, यस्तो विसङ्गति भए, विभिन्न कुराहरू आउँछन् नि।
त्यस्तो सँग राम्रा नराम्रा भनेको अब धेरै गीतहरू सिर्जना हुन्छन्, प्राइभेट मिडिया छ होइन, प्राइभेट रेकर्डिङ स्टुडियो खुलेका छन्, आफूले आफ्नो सिर्जना बजाउन पाइन्छ
हजुर हजुर। हरेक कला घरमा चाहिँ कलाकारको जन्म भएको छ अहिले पछिल्लो समयमा।
भएको छ, हरेक निस्किन्छन्, त्यसमा फिल्टर हुन्छ। यहाँहरू जस्तो सञ्चारकर्मीले मिडियाले पनि त्यस्ता गीतलाई छानिदिने यस्तै हो।
ठिक छ, अब अन्तिम अन्तिम समयमा छौँ।
हजुर।
अब थोरै यहाँको म्युजिक कम्पनीलाई पनि सञ्चालन गर्नुभएको छ, गीतहरू पनि आइ नै रहेका छन्, आउने क्रममा पनि रहेका छन्। अन्तिममा यो बेला हामीलाई प्रत्यक्ष रूपमा टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्ने दर्शक अनुभवलाई के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
अब सर्वप्रथम त मेरा यी कुराहरू सुनिदिनु भयो होइन, हेरिदिनु भयो, सुनिदिनु भयो, यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई होइन।
हेरिदिनु भयो,
अब फेरि म सधैँ हिजोको भोजराज काफ्ले जस्तै आज पनि छु र भोलि पनि हुन चाहन्छु।
छोटोमा
यहाँहरूको माया पाइराखौँ, म नयाँ नयाँ सिर्जना लिएर आउँछु। नव प्रतिभाहरूले पनि फुलबारी म्युजिकलाई, भोजराज काफ्लेलाई फेसबुकमा, युट्युबमा खोज्न सक्नुहुन्छ।
जो भोजराज काफ्लेले स्थान दिनुहुन्छ, उहाँसँग जोडिनु भयो भने कुराकानी गरिरहँदाखेरि कसरी त भोजराज काफ्ले समक्ष जोडिने माध्यम के होला भन्ने पनि लाग्न सक्छ यो बेला प्रत्यक्ष रूपमा हेरिरहँदाखेरि।
म एकदमै सहयोग गरिराखेको छु, मैले धेरै भन्नु परेन। होइन, यो अब आजभोलिको आधुनिक युग होइन। मलाई भोजराज काफ्ले भनेर खोज्नुभयो भने कतिले चाहिँ भी लेखेर भेट्नुहुन्न, BHOJRAJ KAFLE Kafle यसरी खोज्नुभयो भने मलाई युट्युबमा भेट्नुहुन्छ, फेसबुकमा भेट्नुहुन्छ होइन।
भनिदिनुहोस् ती माध्यम।
म चाहिँ सक्दो सहयोग गर्छु। भोजराज काफ्ले मात्रैको लागि फुलबारी म्युजिक होइन, फुलबारी म्युजिक नवप्रतिभाहरूको लागि पनि हो भन्न चाहन्छु।
लास्टमा अब अन्तिममा यहाँलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँसँग अन्य व्यक्तिहरू जोडिन चाहनुभयो भने यहाँलाई फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन?
सक्नुहुन्छ एकदमै।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद छ, मेरो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो, तिनजसम्म कुराकानी भयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्।
मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो, यो टुडे परिवारलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र दर्शकहरूमा पुनः नमस्कार भन्न चाहन्छु।
हजुर दर्शक महानुभावहरू, यो बेला भोजराज काफ्लेसँग कुराकानी यहाँले हेरि नै सक्नुभएको छ। जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। पछिल्लो समयमा अहिले कौशीमाथि झ्याल यहाँहरूले यो गीतलाई पनि रुचाउनु भएको छ। अन्य गीतहरू पनि आउने क्रममा रहेका छन्। लोकल बाले, बोतलको पानी, धेरै गीतहरूलाई माया गर्नुभएको। त्यसै गरी यहाँहरूले माया गर्न नभुल्नुहोला। यहाँहरूको जबसम्म माया रहिरहन्छ तबसम्म जोस, जाँगर र उमङ्ग अझ फैलिनेछ, अझ धेरै गीतहरू सृजित हुनेछन्, धेरै गीतहरू आउनेछन्। तपाईँले सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ भने भोजराज काफ्लेलाई 9841 2552 06, 9841 2552 06 पनि फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। यही भन्दै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनु तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ ती मनहरूलाई भित्री हृदयदेखि धन्यवाद टक्राउँदै भोजराज काफ्लेलाई पनि फेरि एकपटक धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार, म गायक दिनेश काफ्ले। साना मैले यी दुःखका गीतहरू गाएको थिएँ, अहिले रमाइलो गीत गाएको छु। आशा छ यसलाई पनि यहाँहरूले मन पराइदिनु हुनेछ।
छोरी, के हो तिम्रो पारा? तिमी कस्ता कस्ता केटासँग हिँड्छौ?
त्यस्तो होइन क्या बाबा, ऊ मेरो कलेजको साथी विशाल हो।
साथीलाई कति हुन्छ?
ह्या, कति सुन्नु किचकिच नगर्ने।
सानानीले मैखाको गालैमा गालैमा हल्ला भयो 72 सालैमा, कौसीमाथि मायाले झ्याल राख, कौसीमाथि मायाले झ्याल राख, झम्के साथमा आउँछु म ख्याल राख। सानानीले मैखाको गालैमा गालैमा हल्ला भयो 72 सालैमा, कौसीमाथि मायाले झ्याल राख, कौसीमाथि मायाले झ्याल राख, झम्के साथमा आउँछु म ख्याल राख, कौसीमाथि मायाले झ्याल राख, झम्के साथमा आउँछु म ख्याल राख, हे छिमेकीले थाहा पाउलान् ख्याल राख।
लुकी लुकी आऊ माया सुटुक सुटुक, झल्को चुकल खोलौला कुटुक, कौसीमाथि मायाले झ्याल राख, कौसीमाथि मायाले झ्याल राख, झम्के साथमा आउँछु म ख्याल राख। लुकी लुकी आऊ माया सुटुक सुटुक, झल्को चुकल खोलौला कुटुक, कौसीमाथि मायाले झ्याल राख, कौसीमाथि।